हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel। अनि सबैजनालाई गुड आफ्टरनुन भन्न चाहन्छु, किनभने साथीहरू, अहिले दिउँसोको ठिक 3 बजिसकेको छ र म चाहिँ कचिया, नाम्लो अनि बरियो बोकेर चाहिँ म आज फेरि आफ्नो सधैँ जस्तै आफ्नो घाँसेको यात्रा सुरुवात गरिसकेको छु साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ र घाम पनि देख्न सक्नुहुन्छ। उता आउँदाखेरि भ्लग स्टार्ट गर्ने मान्छे आज यता घाम आइपुग्दाखेरि भ्लग स्टार्ट गरेको छु साथीहरू। त्यही हो, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। अनि मलाई एकदमै माया, साथ, सपोर्ट दिइरहनु हुने सम्पूर्णलाई एकदमै मनबाट नै धन्यवाद दिन चाहन्छु।
A few moments later.
ल है साथीहरू, म चाहिँ धौले थेफू होइन, हाम्रो धौले लडेको ठाउँको हाम्रो पाखामा आइसकेको छु साथीहरू है। अनि म चाहिँ फेरि यहाँबाट किन भ्लग स्टार्ट भन्दा पनि अघि इन्ट्रो चाहिँ गरिसकेको थिएँ होइन, भ्लगको सुरुवात चाहिँ गरिसकेको थिएँ। अनि त्यसपछि गर्दै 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 आउँदाखेरि त अनि भिडियो त पुरै यस्तो भएछ साथीहरू। म तपाईँलाई यो साइडमा देखाउँछु होइन, यो साइडमा देखाउँछु, यस्तो भएछ। अनि भ्लग त अनि खतमै भयो त नि, अनुहारै देखेन, कालो न कालो है साथीहरू, आवाज मात्रै सुनियो अनि पुरै अनि केही नदेखिने होइन, कालो न कालो भइसकेपछि अनि भर्खर मैले चेक गर्दाखेरि त अनि त्यस्तो भएको रहेछ साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यहाँदेखि फेरि भ्लग कन्टिन्यू गर्नेछु साथीहरू। त्यही हो, अब आज बिहान उठ्यो, आज चाहिँ 22 गते मङ्गलबार हो साथीहरू है। अनि अहिले चाहिँ हाम्रो के छ भने खानेपानी योजनाको कार्य सुरु भएको छ होइन। पहिल्यैदेखि यो 1-2 वर्ष अगाडिदेखि नै प्रोसेसमा थियो र अहिले चाहिँ फाइनली पास भएर अनि काम सञ्चालन भएको छ। अस्ति 18 गते शुक्रबारदेखि चाहिँ सुरु भएको। अनि त्यसपछि 18 गते चाहिँ हामी दाजुभाइ उपस्थित हुन सकेन। अनि त्यो काम सुरु भएको दिनै चाहिँ हामी उपस्थित भएनौँ। त्यसपछि चाहिँ अनि शनिबार छुट्टी नै भइहाल्यो होइन, शनिबार शनिबार छुट्टी। अनि त्यसपछि आइतबार गयौँ, सोमबार गयौँ, अनि आज चाहिँ मङ्गलबार। अनि आज चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी दुवैजना जानुपर्ने थियो होइन, हामी जानै पर्ने सल्लाह भएको थियो। तर आज चाहिँ मम्मी चाहिँ घरको सामानहरू सकिएको कारणले गर्दाखेरि उहाँ चाहिँ मङ्गलबारे हटिया केतुके जानुभएको अघि बिहान। त्यो भएको कारणले एकजना चाहिँ घरमै बस्नुपर्ने कारणले गर्दाखेरि चाहिँ म बसेको, अनि दाजु चाहिँ जानुभयो। बिहान म उठेँ, खानासाना पकाएँ, अनि त्यो खानासाना खानुभयो दाजु साइलाले। अनि त्यसपछि त्यही खाना खाजाको रूपमा बोकेर जानुभयो काममा। अनि म चाहिँ टक्क घरमा बसेँ। अनि त्यसपछि बाबालाई यसो खानासाना खुवाएँ होइन, 9 बजीतिर। अनि त्यसपछि चाहिँ म घाँस काट्नुको लागि एउटा चाउचाउ खाएँ काँचै। अनि काँचो चाउचाउ खाइसकेपछि अनि म टक्कसँग चाहिँ हाम्रो कुडुसिरान बारीमा इपिल घाँस काट्न आएँ साथीहरू। त्यसपछि चाहिँ अनि दुई भारी नै काटेँ। अनि त्यसपछि दुई भारी लगेँ। लगिसक्दाखेरि अनि मम्मी पनि आउनुभयो साथीहरू। 1 बजे नै मम्मी पनि आइसक्नु भएको थियो। अनि आउनुभयो, अनि त्यसपछि खानासाना खाएँ। अनि बाँकी रहेको त्यो डाले छ नि साथीहरू, डाले डुले टाक्रा टुक्रीहरू चाहिँ लिन आएँ। अनि लिन आइसकेपछि अनि एकछिन बिसाएँ। अनि बिसाइसकेपछि अहिले चाहिँ म फाइनल्ली पाखाको घाँस काट्नको लागि आएको छु साथीहरू। अब चाहिँ काट्नुपर्ने हुन्छ, बेला पनि धेरै गइसकेको छ होइन। भरे फेरि हाम्रो चाहिँ काम चाहिँ कतिखेरदेखि भयो भने हाम्रो खानेपानी योजनाको काम चाहिँ बिहान 9 बजीदेखि चाहिँ स्टार्ट गरेर अनि 5 बजी छुट्टी हुन्छ। अनि भरे 5 बजीतिर, 5 बजीपछि त दाजु साइला आउनुहुन्छ, त्यतिखेर त खानासाना पनि पकाउनु पऱ्यो। त्यही भएको कारणले अहिले 3 बजिसकेको छ साथीहरू। अनि हतार हतार चाहिँ घाँस काटेर चाहिँ अनि घरतिर लाग्नुपर्ने हुन्छ। अनि भात भान्सा गरेर चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब के के हुन्छ होइन, थोरै थोरै तपाईँलाई केही आजको 3 बजीदेखिको भ्लग चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। अनि जहिले म बिहान स्टार्ट गर्थेँ, आजै के भयो के भयो, कामको व्यस्तताले गर्दाखेरि भ्लग पनि गर्न पाइएन। त्यही हो साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला है त।
A few moments later.
ल है साथीहरू, मैले चाहिँ यहाँदेखि ऊ तलसम्म काटेँ, त्यहाँ अलिकति थुपारेको छु, यता अलिकति छ।
त्यो सल्लाहको फेदमा अलिकति राखेको छु साथीहरू। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन, भारीसारी गरेर। कति मुठा भयो भने चाहिँ ठ्याक्कै गनिनँ साथीहरू, मुठा चाहिँ कति भयो थाहा छैन, अब भारी गर्दाखेरि थाहा हुन्छ कति मुठा भएछ होइन साथीहरू। अब 1 घन्टा आधीमा यति काटेछु साथीहरू, यति ऊ त्यहाँदेखि यता, यतादेखि ऊ त्यहाँसम्म काटेछु। कति मुठा भयो भने चाहिँ गनिनँ साथीहरू, अब भारी गर्दाखेरि कति मुठा हुन्छ होइन, म तपाईँहरूलाई भन्छु। 1 घन्टा आधामा कति काटेछु होइन, ठिक्क ठिक्क सानो सानो मुठा गरेको छु। कति मुठा काटेछु त्यो पनि तपाईँहरूलाई म जानकारी दिने नै छु साथीहरू। अहिले चाहिँ ठ्याक्कै 5 बजिसकेको छ साथीहरू। अहिले चाहिँ दाइहरूको पनि छुट्टी भइसक्यो होला, आउँदै हुनुहुन्छ होला। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू है। अब चाहिँ मुठा पनि कता तलै लगेर भारी गर्नु पर्ला जस्तो छ साथीहरू। अब रात पनि भइसक्यो है, अब चाहिँ भारी गरौँ साथीहरू। यस्तो भिरालो न भिरालो क्या साथीहरू, पाखा गाउँको यस्तै त हो नि है। तर बच्चैदेखि यहाँ बस्ने बानीले गर्दाखेरि खासै लड्छु भन्ने चाहिँ डर हुँदैन। यदि लडिहाल्यो भने पनि अडिने एकदमै आफ्नो के भन्छ त्यो आफ्नो क्षमता त्यति छ है साथीहरू। भन्दा भन्दै यस्तो हुन्छ क्या, स्वाट्ट चिप्लेपछि चिप्ले चिप्ले साथीहरू। अब चाहिँ म भारी गर्छु नि, त्यसपछि तपाईँहरूलाई कति मुठा भयो भन्ने कुरा त म भनिहाल्छु। उइ, उइ। आहा, कच्ची चाहिँ नफाल्नु पर्ने थियो। अब चाहिँ घाँस भारी गर्छु है। कानै टिङ गर्यो भन्नुपर्छ अरे क्या साथीहरू। बच्चादेखि हाम्रो पापा मम्मीले सिकाउनु भएको होइन, कान टिङ गर्छ नि कहिलेकाहीँ, त्यतिखेर चाहिँ गर्नुपर्छ अरे। ल साथीहरू, अब चाहिँ भारी गर्छु ल। ल है साथीहरू, भारी पनि गरिसकेँ। मुठा चाहिँ कति मुठा भयो भन्दाखेरि 15 मुठा भएछ, ठिक्क ठिक्कको मुठा थियो। 1 घन्टा आधीमा चाहिँ 15 मुठा काटेछु। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, रात भइसकेको छ। अब घरमै भेटौँ है त साथीहरू। ल साथीहरू, घाँस चाहिँ यहाँ राखिसकेको छु साथीहरू है। तर मेरो मस्को चाहिँ कहाँ राखेँ क्या, मेरो बरियो कहाँ राखेँ भन्ने कुरा यहाँ रहेछ। हेट, यहाँ रहेछ साथीहरू। म भर्खरै घर आइपुगेको। अब चाहिँ भान्सा गर्नुपर्ने हुन्छ। दाजु पनि आइसक्नु भएको छ। अनि मम्मीले खोले सोले यताउता खुवाउनु भएछ बाख्राहरूलाई, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ है साथीहरू। ल ल साथीहरू, मासु पकाउँदैछु म चाहिँ। अब लगभग लगभग पाकिसक्यो भन्दा पनि भयो। अब यसलाई टक्कसँग अलिकति ग्रेभी ग्रेभी टाइपको बनाएर अनि चाहिँ खाना खानुपर्ने हुन्छ, किनभने अलिकति झोल चाहिँ हाल्नै पर्ने हुन्छ होइन, किनभने मम्मी बाबा अलिकति ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति झोल बिना खान सक्नुहुन्न होइन, अलिकति चाहिँ झोल हाल्नै पर्ने अवस्था हुन्छ। त्यही भएर म चाहिँ अघिदेखि पकाइरहेको छु साथीहरू। खाना चाहिँ अघि नै पाकिसकेछ, पकाइसक्नु भएको रहेछ मम्मीले। अनि म चाहिँ यसरी आगो बालेर चट्टसँग कुक गर्दैछु साथीहरू। मासु चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू होइन, मजाले पाक्दैछ। अब चाहिँ यो पाकिसकेपछि चाहिँ हामी चट्टसँग खाना खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब भिडियो के बनाउनु होइन, खाना खाएको। अब पापा मम्मी पापा मामासँग बसेर टक्क चाहिँ खाना खानुपर्ने हुन्छ। त्यतिखेर के को भिडियो भन्नुहुन्छ फेरि बुढाबुढीले होइन। त्यही भएर चाहिँ साथीहरू आजको भिडियो यति नै गरौँ साथीहरू। आज अलिकति सर्टकट पनि भयो, छोटो पनि भयो होइन, भ्लग खासै राम्रो पनि भएन, त्यही पनि अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट दिइरहनु होला भन्दै अब अर्को भिडियोमा म तपाईँहरूसँग भेट्ने बाचाका साथ आजको भिडियोबाट चाहिँ म यो मासु मासुले म बिदाई माग्न चाहन्छु। बाई साथीहरू, गुड नाइट।